मिथुन राशीको सन् 2025 को वार्षिक राशिफल हुनेछन् तीन ठूला महत्वाकांक्षा पूरा। मिथुन राशिका जातकका लागि वर्ष 2025 यानि कि सन् 2025 कस्तो रहला त? कस्ता प्रकारका उतार चढावहरू, कस्ता प्रकारका खुसी र उल्लासहरू, कुन क्षेत्रमा सफलता, कुन क्षेत्रमा असफलता, शिक्षा, स्वास्थ्य, रोजगार कस्तो रहला त? वैवाहिक सम्बन्ध कस्तो रहला, आय आम्दानीमा बचतको स्थिति कस्तो होला, नयाँ चिजहरू घर भित्रेलान् कि नभित्रेलान्, कुन ग्रहले कस्तो स्थितिमा कस्तो फल मिथुन राशिलाई प्रदान गर्नेवाला छन् त सन् 2025 मा? बहुत डिटेलमा सविस्तारमा बताउने छु आजको भिडियोमा। साथै यो अंग्रेजी वर्ष सन् 2025 मा आउने अशुभताबाट टाढा रहन के के गर्ने के के नगर्ने त्यो पनि बताउने छु। भिडियो अन्तसम्म तपाईले हेर्नुहोला। सन् 2025 किन पनि खास छ भने यो वर्ष ठूला ग्रहले राशि परिवर्तन गर्दैछन्, जसले ठूला ठूला परिवर्तन लिएर आउने भएको हुँदा राम्रो हुँदा पनि एकदम राम्रो र नराम्रो हुँदा पनि एकदम नराम्रो हुन सक्ने प्रबल सम्भावना बढिरहन्छ। शनिले 2.5 वर्षमा राशि परिवर्तन गर्दैछन्, 2.5 वर्षपछि शनि घर बदल्दैछन्, राहु केतुले राशि परिवर्तन गर्दैछन्, हैन, बृहस्पतिको परिवर्तन पनि छ। यो परिवर्तनले तपाईको जीवनमा के के परिवर्तन ल्याउँदैछ त? आउनुस्, तपाईको राशि मिथुन हो भने ध्यानपूर्वक सुन्नुस् र तपाईको मान्छेको, तपाईको आफन्तको खास मान्छेको राशि मिथुन हो भने यो भिडियोको लिङ्क उहाँलाई सेयर गरिदिनुस्। आउनु शुभारम्भ गरौँ। 2081 साल पौष 17 गतेबाट प्रारम्भ हुने यो वर्ष सन् 2025 तपाईका लागि कस्तो छ त? शुभारम्भ गरौँ है। मिथुन राशि, तपाईको राशि स्वामी ग्रह बुध। बुध तपाईको छैटौं घरमा छन्, मंगल दोस्रो स्थानमा छन्, केतु चौथोमा, शुक्र सप्तममा, शनि नवममा, राहु दशौं स्थानमा, गुरु बृहस्पति बाह्रौं घरमा विराजित भएको अवस्था छ। यो जनवरी 2025 को चार्ट हो, तपाईको ग्रहको स्थिति हो। अब 30 मार्चमा शनि ग्रह मीन राशिमा प्रवेश गर्दैछन्, नवम स्थानबाट दशम राशि स्थानमा दशौं घरमा जानेछन्। तपाईको दशौं घर भनेको करियरको घर हो है। 15 मेमा गुरु बृहस्पति वृष राशिबाट मिथुन राशिमा जानुहुन्छ। गुरु बृहस्पति तपाईको राशिमा आउनुहुन्छ। यो पनि 12 वर्षपछिको संयोग हो। 12 वर्षपछिको संयोग मात्रै नभएर महासंयोग भन्दा पनि फरक पर्दैन। बृहस्पतिले वर्षमा एकपटक राशि परिवर्तन गर्नुहुन्छ, त्यो थाहा भएकै कुरा भयो। फेरि 18 मेमा सन् 2025 को 18 मेमा राहु मीनबाट उल्टो गोचर गरेर कुम्भ राशिमा आउनेछन्, जुन तपाईका लागि भाग्य स्थान मानिन्छ फेरि यो। र केतु छन् नि, केतु चाहिँ सिंह राशिमा प्रवेश गर्नेछन्। अब यसको नतिजा के हुन्छ त त्यो जान्नु पर्यो हैन त। सुन्नुस्, सबभन्दा पहिला देवगुरु बृहस्पतिको बारेमा। बृहस्पति 15 मेसम्म चाहिँ तपाईको 12औं घरमा रहन्छन्। 2025 को 15 मेसम्म तपाईको 12औं घरमा रहुन्जेलसम्म तपाईको करियरका हिसाबले, आय आम्दानीका हिसाबले राम्रो खासै हुँदैन, देखिँदैन। परिवर्तन चाहिँ जरुर हुन्छ। तपाईको खर्च बढ्यो होला हैन। 2024 तपाईले भोगिसक्नुभयो, अब अलिकति बाँकी छ, तपाईले भोगिसक्नुभयो होला। यो वर्ष तपाईको खर्च एकदम धेरै भयो होला, निश्चित रूपमा विभिन्न प्रकारका यात्राहरू भयो होला नि यो वर्ष, हो कि होइन? तपाईँ आफै आफूलाई जाँच्नुहोस्, तुलना गर्नुहोस् है। अनावश्यक भागदौड पनि यो वर्ष तपाईलाई भयो कि भएन, खर्च यति धेरै भइदियो कि होइन, कतिपय स्थितिमा त एकदम गाह्रो पनि भयो होला। नयाँ दोस्ती यारी, कुनै नयाँ व्यक्तिसँगको भेटघाट आदिको संयोग जुर्यो होला। यसका साथै वैवाहिक जीवनमा पनि तालमेलको अभाव बनायो होला तपाईँ कतिपय मित्रहरूलाई। यो 15 मेसम्म, मतलब गुरु बृहस्पति 12औं घरमा रहुन्जेलसम्म परिवारमा दाम्पत्य सम्बन्धमा अनबन रहने हो हैन। सम्झिनुहोस् है तपाईँले, यो वर्ष यस्तो भयो कि भएन तपाईँले आफूले सम्झिनुहोस्। 15 मेसम्म यही अवस्था हो तपाईँको 12औं घरमा रहुन्जेलसम्म। यो अब धेरै थोरै 15 मेसम्म हुन सक्छ। वैवाहिक जीवनमा वैचारिक मतभेद, करियरमा काम गर्दा गर्दै पनि कुनै न कुनै इस्यु आइरहने, समस्या आइराख्ने, यस्तो समस्या हुन सक्छ गुरु यो स्थानमा विराजित भइरहँदासम्म।
तर सुन्नुहोस्, जब गुरु बृहस्पति तपाईको राशिमा प्रथम घरमा आइपुग्नुहुन्छ त्यसपछि सुरु हुनेछ जिन्दगीको मजा। 12 वर्षपछिको संयोग हो यो। गुरु बृहस्पति तपाईको राशिमा प्रवेश गर्ने बित्तिकै बृहस्पतिको दृष्टि पञ्चम र सप्तम अनि नवम भावमा पर्नेछ। तपाईमा यसबाट के हुन्छ? परिपक्वता आउनेछ, ज्ञान र शिक्षा हासिल हुनेछ, व्यवहारिक ज्ञान सिपको वृद्धि हुनेछ तपाईलाई है। सामाजिक कार्यमा रुचि बढेर जानेछ तपाईको, दयावान मनकारी बनाउनेछन् देवगुरु बृहस्पतिले तपाईलाई। आध्यात्मिक पक्ष सबल भएर जानेछ, आध्यात्मिकता बढेर जानेछ तपाईमा। यसका साथै सन्तान सम्बन्धी योग बन्नेछ, सम्बन्ध विस्तार, नाता सम्बन्ध जोडिनेछ तपाईको, सम्बन्ध सुमधुर हुनेछ तपाईको। तपाईको शिक्षा र ज्ञान प्राप्तिको समय हो यो वर्ष। पढाइ लेखाइ, विशेष गरी उच्च शिक्षा हासिलका लागि विद्यार्थी वर्गका लागि पनि बहुतै राम्रो समय हो। तपाईका लागि यो शुभ समयलाई तपाईले पुरा सदुपयोग गर्नुहोस् भन्ने तपाईलाई सल्लाह छ। 15 मे 2025 पछाडि विद्यार्थी वर्गका लागि एकदमै राम्रो समय छ। विवाह वैवाहिक जीवनमा प्रवेश हुन सक्ने सम्भावना रहन्छ अविवाहितका लागि। पार्टनरसिपको काम गर्ने अवसर जोड्न सक्छ र डेली इन्कम बढेर जान सक्ने सम्भावना पनि एकदमै धेरै छ व्यापार व्यवसाय गर्नेहरूका लागि। र तपाईको सप्तममा र नवममा दृष्टि गोचर गर्दा बृहस्पतिले दिने फल हो है यो तपाईलाई। नयाँ काम सुरु गर्न, डेली इन्कम बढाउन काम गर्ने, पार्टनरसिपको काम गर्न मन भएकाहरूले पनि 15 मे पछि सुरु गर्नु राम्रो हुन्छ हैन। अब यो बृहस्पतिले दिने तपाईलाई 2025 मा दिने फलको कुरा भयो। अब शनिको विषयमा कुरा गरौँ। भगवान सूर्य पुत्र शनिदेवले यो वर्ष कस्तो फल दिँदैछन् त मिथुन राशिलाई? अब सुन्नुहोस् शनिको कुरा। 30 मार्च सन् 2025 मा नवौं घरबाट निस्केर तपाईको दशौं घर, दशौं स्थानमा शनिदेव प्रवेश गर्नेछन्। तब भाग्यको कनेक्सन कर्म स्थानमा रहनेछ। तपाईको शनिको साढे साती अडैया केही रहँदैन, केही वर्षसम्म ढुक्कले शनिको दशा महादशाबाट मुक्त हुनुहुन्छ तपाईँलाई। अहिले पनि छैन छन त है। तपाईमा मेहनत गर्न मन लाग्ने, सङ्घर्ष गर्न मन लाग्ने, दुःख गर्न तयार रहने समय आउनेछ 30 मार्चपछि। तपाईको दौडिरहेको मन अब एकाग्रता आउनेछ, कर्ममा एकाग्रता बढाउन पुरा मद्दत गर्नेछन् शनिदेवले। यो एक वर्ष होइन, 2.5 वर्षसम्म शनिदेवले तपाईलाई यही स्थितिमा राख्न फोकस गर्नेछन् कि काम, मेहनत, सङ्घर्ष र त्यसपछिको सफलताका लागि तपाई तयार रहनुहोस् मेहनत गर्न। जिन्दगीमा खास मजा र खास उपलब्धि हासिल गर्नका लागि तपाई तम तयार रहने समय आयो। भागदौड चाहिँ हुनेछ है। साथीभाइसँग गफ चुटेर बस्न रुचाउने, फाल्तु समय बिताउन चाहनेहरूका लागि भने यो समय अनुकूल नहुन सक्छ। काम गर्न चाहने, करियर बनाउन चाहने मिथुन राशिका जातकका लागि भने 30 मार्चबाट 2.5 वर्षको समय एकदमै अनुकूल हो। गर्ने नगर्ने त्यो तपाईँको हातको कुरा हो। कोसिस नगरी त पाकेको परिकार पनि मुखसम्म आइपुग्दैन, तपाईँले आफै विचार गर्ने कुरा हो। कामका अवसरहरू प्राप्त हुने समय रहनेछ। मेसिनसँग रिलेटेड काम अर्थात् आयात निर्यात सम्बन्धी कामहरू, टेक्निकल काम, इन्जिनियरिङको काम, फ्याक्ट्री, उत्पादनमूलक उद्योग धन्दाहरू, फलामसँग सम्बन्धित काममा एकदमै तपाईलाई राम्रो लाभ प्राप्त हुने समय आएको छ। यस्ता मेसिनरी र सिपसँग सम्बन्धित उद्योग कल कारखानासँग सम्बन्धित कामहरूबाट तपाईले बहुत राम्रो लाभ लिन सक्नुहुन्छ। शनि दशौं स्थानमा रहँदा हुने अवस्था हो यो। अब फेरि सुन्नुहोस्, 30 मार्चबाट 18 मेसम्मको जति पनि समय छ नि, त्यो समय शनि र राहु एकै स्थानमा रहनेछन् है। 30 मार्चदेखि 18 मेसम्म शनि पनि र राहु पनि एउटै घरमा रहन्छन्। यो पिरियडमा तपाईले चाहिँ विचार गर्नुपर्ने कुरा केही छ, जुन कुरा हो हतारमा कुनै पनि काम नगर्नुहोला, छिटो निर्णय गर्दै नगर्नुहोस्। दशौं घरमा शनि र राहुसँगै रहँदा तपाईले एकदमै होसियारी अपनाउनु पर्ने अवस्था हुन्छ। होसियारी अपनाउनु पर्ने भनेको ए म त जागिर छोडिदिन्छु, व्यापार बदल्छु, काम छोड्छु, अर्को सुरु गर्छु भन्ने खालको मनस्थिति तपाईँको बन्न सक्छ। कृपया यस्तो गल्ती नगर्नुहोस्, हतार होइन है। 10 पटक 50 पटक सोच्नुहोला। यो समय नोट गर्नुहोस्, 30 मार्चबाट 18 मेसम्म हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने समय आउन सक्छ। तपाईले एकदमै यो समयलाई कोड गरेर राख्नुहोला, विचार पुर्याउनुहोला कि भोलि तपाईलाई समस्या नआओस्। अर्को कुरा गर्नै बाँकी छ तपाईले। अब राहु केतुको कुरा। 18 मे सन् 2025 मा राहु तपाईको भाग्य स्थानमा आउनेछन्। यो चाहिँ मीनबाट कुम्भ राशिमा राहुले तपाईलाई दशौं स्थानमा आउँदा चतुर, चलाक, होसियारीवाला बनाउनेछन्, होसियारवाला बनाउन मद्दत गर्नेछन् है। काममा नयाँ नयाँ आइडिया दिनेछन् राहुले है। भनेको टेक्निक, राहु भनेको नै टेक्निक हो, राहु भनेकै आइडिया हो। 1.5 वर्षसम्म 18 मे सन् 2025बाट 1.5 वर्ष तपाईलाई राहुले काममा कसरी लाभ लिने, कसरी मुनाफा लिने, कसरी मुनाफा गर्ने, कसरी मान्छेलाई घुमाउने र आफूतिर अनुकूल बनाउने भन्नेमा पुरा सपोर्टको काम गर्नेछन्। यो तपाईलाई सिकाउनेछन् यदि तपाई तयार रहनुभयो भने। नयाँ मान्छेसँगको भेट, नयाँ काममा हात हाल्न, नयाँ नयाँ आइडियाको युज गर्न मन लाग्नेछ तपाईलाई यो समयमा। राहुले दिएको यो समयलाई पुरा पुरा लाभ उठाउने कि नउठाउने त्यो तपाईको हातको कुरा भयो। चुइगम चपाएर बस्नुभयो भने त के हुन्छ, त्यसको रिजल्ट त्यो तपाईलाई नै थाहा होला। तर एउटा कुरा, राहु त्रिकोणमा रहनु भनेको पितृदोषको सम्भावना बढ्नु पनि मानिन्छ है। राहुले दिने अर्को कुरा तपाईलाई बताउँदैछु, तपाईले पितासँग, आफ्ना बासँग कुनै बहस विवाद नगर्नुहोला, हतारमा कुनै पनि निर्णय नगर्नुहोला। आफ्ना पितासँगको सम्बन्ध बिग्रन सक्छ, पितासँगको तालमेल बिग्रन सक्छ। र अर्को कुरा, तपाईले हतारमा निर्णय नगर्ने, प्याच्च जवाब फर्काइहाल्ने काम नगर्नुहोस्। राहु नवौं स्थानमा आउँदा पितासँग बहस हुन सक्छ, यो कुरामा तपाई सचेत रहनुहोला है। यो तपाईले ध्यान दिनुपर्ने अर्को एउटा भयो। यो अलिकति तपाईका लागि प्रतिकूलता हो, तपाईले विचार पुर्याउनु होला। 18 वर्षपछि, 18 सालपछि तपाईको भाग्य स्थानमा आउने हुन् राहु भनेको है। भाग्य स्थानमा राहु आउनु त्यति राम्रो त होइन। 18 मेदेखि सेप्टेम्बर अक्टोबरसम्म सुरुमा केही ढिला सुस्तीहरू आउन सक्छन् है। 2 दिनमा हुने काम 7 दिन 8 दिन लाग्न सक्छ। अर्को केतु आउनेछन् फेरि तपाईँको तेस्रो स्थानमा, तेस्रो घरमा। केतुले तपाईँको मनमा तरह तरहका असन्तुष्टिहरू पैदा गराउन सक्छ है। अनलाइनमा, सामाजिक सञ्जालमा देखिएका कुराहरू हेऱ्यो अनि त्यही हेराहेरीबाट मनमा बेचैनी बढेर जाने हैन, अनेकन प्रकारका असन्तुष्टिहरू आदि बढ्ने हुन सक्छ तपाईँलाई। यो के कारणले हुन्छ त भन्दा केतुका कारणले तपाईँलाई हुन सक्छ है। केतुले अलिकति तपाईँलाई अस्थिर, असन्तुष्टि पैदा गराउन सक्ने प्रबल सम्भावना रहन्छ। के गर्ने त अब यी सब है का पछाडि यो अनुकूलताका लागि हामीले के गर्ने त? राहुले दिन सक्ने केही असजिला, केही केतुले दिन सक्ने केही अप्ठ्यारा परिस्थितिबाट बच्न तपाईँले यो वर्ष सन् 2025 मा के गर्ने त भन्दाखेरि बुध ग्रहको बीज मन्त्र जप गर्ने है। बुध ग्रहको बीज मन्त्र जप गर्न तपाईँले भुल्दै नभुल्नुहोला। दैनिक 108 पटक तपाईँले ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः, यो मन्त्र दैनिक तपाईँले 108 बार जप्ने। पंक्षीलाई दाना पानी खुवाउने गर्नुहोस्। हप्तामा एकपटक मात्रै भए पनि पंक्षीलाई दाना खुवाउनुहोस्। राहुको अशुभता कटाउँछ यसले भने तपाईँले विष्णु सहस्त्र नामको पाठ गर्नुहोस्। बृहस्पतिले सबै अनुकूलता प्रदान गर्नेछन्। तपाईँ सकारात्मक रहेर अगाडि बढ्नुहोला। सर्वे भवन्तु सुखिनः।